अहिले चाहिँ हामी चट्टसँगले यहाँ के को लागि तयारी हौ?
म फेसन डिजाइन।
फेसन सोमा जानु लागेको भन्नु न, डिजाइनर चाहिँ होइन होला कि। धान रोप्नलाई यहाँ तयारी अवस्थामा छु म। यो यस्तो मेरो चाहिँ यहाँ लाइफकै फर्स्ट एक्सपिरियन्स, पहिलोचोटि धान रोप्न आँटेको छु। धानको भात त खाइन्छ खोइ, धानको बिउ नै अहिलेसम्म छुको भएको। अनि अब यहाँनिर हिलोहरू सबै तयारी रहेछ। अनि कसरी यहाँनिर पस्ने, के गर्ने, कहाँबाट, यहीँबाट जानु उता रोप्दै?
यहाँ अलिकति रोपेर उताबाट ल्याउँदा हुने।
कसरी कसरी रोप्छु होइन, अनि यहाँनिर कता को को छौँ, कति रोपिन्छ, के के गरिन्छ, हजुरहरूले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, हेर्दै गर्नुहोला।
अनि यसोमा त झन् कसरी रोप्नु?
म चाहिँ अब यहाँ भाइलाई भिडियो गर्न लाउँछु। अनि हामी चाहिँ अनि सारासारै काम गर्ने हो।
यो बन्द यो बाल्न भयो।
उठाउनु त अलिअलि।
मैले लाइफमा पहिलोचोटि धान रोप्न लागेको छु। बा 5 मिनटमै सकिने हो नानु। मलाई यहाँ नपत्याएर मलाई बिल्ला हानेर के के भनिसक्यो मान्छेहरूले।
हेलो मदर
अब यस्तो भइराखेको रहेछ। डह्रो हुन्छ यस्तो गाड्दा पनि कि किन?
होइन, लुलो हुन्छ।
अब रोप्ने हो, कस्तो हुन्छ है।
यतातिर चाहिँ माटो बसिसकेको छ।
यहाँनिर चाहिँ तयारी हुँदैछ। अनि हिलो अब यसरी बनाउनु पर्ने रहेछ, आली ताछेर के गरेर हामी यतिजनाले।
बिहाड ल्याउनु त दाजु।
अनि यो चाहिँ बिहान रोप्नु भएको रहेछ। हामी ढिलो आयौँ नि त, 12 बजीको घाममा आएको, 12 बजीतिर। अनि 12 बजी आउँदा त्यो घाममा चाहिँ अब रेस्ट, गाउँमा पनि अब घाम लागेपछि एकदमै गर्मी, अनि दिउँसो चाहिँ रेस्ट गर्ने टाइम, त्योमा चाहिँ अब खोलातिर गइयो। अनि अहिले एकछिन रोपेर अनि हामी चाहिँ अब चल्नुपर्ने हुन्छ।
यहाँ थुपारिदिनु त।
यहाँ मम्मीले चाहिँ बिउ उखेल्नुहुन्छ, हामी चाहिँ अब रोप्नु थाल्ने।
यस्तोमा त अनि हात जान्छ त।
यहाँ पानी बगिरहेको छ। लु कान्छा, अजो
बस्नु फेउरी ल फेउरी।
के भनेको फेउरी भनेको? मजा हुँदो रहेछ त अनि हिलो खेल्नु।
अहिले चुप लाग्छ हामी।
कसलाई यहाँ भिडियो गर्दैन भइराखेको छ। खै उदैछ माथि हेर्नु।
अँ।
बिउ बोकेर आउनु।
यता फेरि हुन्छ, अलि देखिँदैन, एकछिन खोल्नु त्यहाँ रोकिन्छ अनि त्यहाँदेखि यता चाहिँ उ गर्नु।
अनि यहाँ त नसक्छ यहाँ त अनि पानी मात्रै छ त। ठिक छ, सबैजना यहाँ वरिपरि
त्यति थोरै थोरै मलाई त आउँदैन नि त्यति।
पाँच छवटा त हुनु पऱ्यो नि, पानी होला नि त।
एउटा मात्रै देखिँदैछ नि।
लोचन भेनाले चाहिँ रोप्नु हुँदो रहेछ।
कति बज्नु?
पानी धेरै हो त। पानी झर्नु न, यहाँ त कहाँ बिउै नदेखिने रहेछ।
उताबाट साथी रोप्दै पर
उतादेखि ल्याएको भए नि हुन्थ्यो, यो पानी जोइदिने साथी।
पर पानी छैन नि फेरि पर ऊ।
रोप्यो रोप्यो।
बगाउनु न त।
धान रोपेर
कस्तो यताबाट रोपेको हौ, भित्रैदेखि रोप्नु। एक लाइन त ठुलो भएर पर्ने त, एक लाइनदेखि त।
निक्लिरहेको छ।
अलिक गर्ने पर्दैन।
पानी धेरै भयो।
पानी त झर्दैछ यहाँ।
उतादेखि
अनि डुबिरहेको छ।
ल पानी ल्याइदिन्छु उतादेखि।
उतापट्टि तर घामै पर्छ र नि आँखामा।
पानी
तल तल्लो तल्लो रोप्दै गर्नु न त।
पानी त धेरै धेरै नै धेरै धेरै रहेछ हौ।
रोपिएको त झन् त पर्दैन।
यस्तै हो, यस्तो यहाँ।
हो त लाम्बा।
हुँदैन।
यो पानी सुकाउँदा त डाँडा हुन्छ त, यस्तोमै रोपिराख्ने हो क्या। यस्तै हो यो।
दामी
हुन्छ, यो रोप्नु यो।
मैले रोपेको अनि उब्रिने छैन त।
यो चाहिँ के हो?
यो बियाडै हो कि?
छिटो छिटो रोप न, कन्फर्म नगरिकन। मैले रोपेको उब्रिने छैन त।
त्यो मुनि डुबेर पनि अड्कियो भने त हुने रहेछ हौ।
अन्त अड्किहाल्छ नि अनि।
अनि मेलै देखिँदैन त, कहाँ रोप्दैछ अब? अर्को कहाँ रोप्छौ?
मिलाउ त
त्यो पर्नेले देखिरहेको छ त अनि।
यो पनि हुन्छ क्या यो।
खै यस्तै त धान अनि एकैचोटि पाक्नु मिल्छ र? हुँदैन नरोप्ने यस्तो।
नकिने खाइस् न। यो बिउ हो कि यो सप्रेको बिउ हो, यो नसप्रेको बिउ हो क्या?
उतातिर खाली गरेर त
यो कसरी अलि लामो छ।
यस्तो पनि हुन्छ रोप्दा?
यो त होइन, यो त नाभ के केहरू नि, यो त छोडेको बिउ होइन नि, के चाहिँ उखेल्दैछ हो बिउ नै त्यो।
हुन्छ हौ, बिउ नै हो यता आएको। दमकमा त कहाँ धान फलाएको जस्तो।
यो होइन, त्यो यो सामा के केहरू उम्रेको, यो कोही कोही लामो छ। यहाँ चाहिँ उखेलेर लैजाऊ तिन चारमा। यो त बिउहरू कहाँ यहाँ फल्छ यो के?
होइन अरे, नउखाल्नु नि त,
हो,
सामा झार यो के को थियो बिउ भन्छ,
नभएको चाहिँ
उतातिर कता कता खिच्न घरिभरि मात्रै उता।
यो सामा पो यो त, यो त
झार हो र धान होइन यो च्याङ्बे।
धान होइन, यो त सामा
झाडा
हेर्दाखेरि नै चिनिँदैन, यतिले
म
उ त्यो पनि मलाई सामै जस्तो लागेको छ, उ त्यो रोपेको भए।
कुन
धान चाहिँ सानो
म त थाहा छैन त नि, खत्तम भयो त अनि हिँड्न मात्रै पर्छ अरे।
भरे सानो।
लामो लामोले कति उठ्यो
भयो होला, भिडियो भइसक्यो होइन।
कति मात्रै उठ्छ।
होइन, यता अगाडिबाट अरे, उता खोपडा देखिनु अरे।
अलिक लेभलमा मिलाउनु त,
बोल्दै बोल्दै
अलिक बराबरमा जान्ने,
बराबरीमा गरेको
अगाडि पछाडि भएर नि।
यो हुन्छ
धानै देखिएन।
धानको बिउ
सायु त्यहाँबाट होइन, त्यहाँ डुब्छ। त्यहाँबाट होइन, त्यहाँबाट डुब्छ सायु। आउने भने यो तलबाट आऊ।
यो त यता आउनु त मिल्यो मिलेन देखिएन त।
अनि चुप्ला चुप्लै म चाहिँ हानिदिन्छु मान्छेहरूलाई।
यो लामो लामो चाहिँ
ट्याक्कै हिलो भेटेर चाहिँ बहिनी।
अलिक लामो लामो।
भइहाल्यो हौ भिडियो। म काम गर्ने भन्दा यहाँ असिन पसिन भइसक्यो।
अलिक मेलोमा मिलेर अरे।
बोल्दै गर्नु न।
हामी त हजुर पूर्वको बासिन्दा।
ल है, आज मैजारा भइरहेछ।
मार्केबुङको बासिन्दा हुनु।
एहे!
महिलाको माइजरो। स्किल हेर्नु न भेना, स्किल कसको ठिक छ?
स्किल सालीकै ठिक छ।
कोरियन भन्दा कम छैन लोचन पनि।
हो।
हो।
हेत्तेरिका।
कोरिया जाओस् भनेको कोरियन भोटीहरूले लाँदैन त, पछ्याइन्छ। उता बाहिर यसो धान रोपाइतिर होइन। तपाईँको यहाँ बिउ छर्यो।
यस्तो सामान लिएँ म।
तर हिलोले यो भित्र सुनेर गरेर सुन्निँदो रहेछ नि।
छुपुमा छुपु हिलोमा धान रोपेर छोडौँला।
आसारे गीत घन्किन्छ नि सुरिलो भाकैमा।
ल। भने एकजनाले निकाल्नै जान्दैन होला।
यताबाट तिमी रोप्दै रोप्दै
ल हिँड्नु नि, म बिट मार्दै आउँछु। त आलीमा चाहिँ टेक्नु मिल्दैन।
गिलो छ अघि लगाएको।
त्यही चिप्लिनु भएको होला कि होइन?
अँ, ऊ पर भौडी रहेछ त्यहाँ।
जानु जानु तपाईँ बिस्तारै रोप्नु आउनु, म आउँछु नि। अब भयो भिडियो भाइरल।
कहाँ जानु भन्नुभएको?
होइन, यहाँ यस्तो उताबाट यस्तो उता यता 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 सबै बस्नु त यस्तो उता रोप्दै जानु कि कता रोप्दै अरे?
अँ, हतानिर।
नअटेको त्यसो गरेको हौ।
रेडी 1 2 3 गो अरे।
माथि माथि हेरौँ न, धारा माथि धारा छोडेको मान्छेहरूले। कोही छैन घरमा।
भाइ छ।
पानी सब सक्यो।
कान्छा, ओ कान्छा, मैले पो खोलिराखेको त पानी त।
भयो ल, त्यहाँ त टेको तिमीले त भएकोमा नि टेक्दै आउँदैछ।
लु भयो त जानु।
ए देखिन नि त अनि।
त्यो बिचमा पर्छ। यहाँ त तेर्सै अटिन्छ होला।
ठुलो रहेछ त यहाँ त अटिन्छ। यो उतापट्टि म झ्याउ लाग्यो।
आमो, खतरा कन्टेन्ट हुन्छ है यहाँ चाहिँ अब।
लु यो बोकेर उता हिँड्नु। पर्दैन।
ल
हाम्रो सानो यस्तो हान्ने नि त।
खोइ
खै हात पनि बनाउनु नै आउँदैन।
एकछिन है। हो तेङ्बेलो।
पकाएर राखिदिउँ कि क्या हो?
त्यो हेर्दैछ कुचेर कुचिले। लु भयो रे ढिलो हुन्छ।
ल ल ल, उल्टो भिडियो बनाउनु, उल्टो भिडियो बनाउनु आँटेको छु मैले।
यहाँ रोप्ने छिटो।
सबैले भिडियो यस्तो गरिरहन्छ कि म चाहिँ यताबाट के।
बिउलाई पुग्छ हौ, आऊ रोप्नु एकछिन।
पुग्छ आमा बाबुले। पुग्छ हौ। एकछिन रोप्नु आउनु। छिटो सक्यो भने झन् राम्रो।
भोलि।
हिजोको जत्तिकै चराको परेको छैन नि। हिजोको जत्तिकै चराको परेको छैन नि। त्यस्तो चाम्रो पनि त छैन। हिजो त के साह्रो अल्छी लागेको माइजू फेरि।
मौसम धेरै सुन्दर छ। अन्डा कतिवटा ल्याउनु अरे? ओइ, पाँचवटा अन्डा। अन्डा कतिवटा?
फाइनल्ली 3 खुट्टी थियो अनि सकिम। माइजू मम्मीहरू चाहिँ तल हुनुहुन्छ पर्वा। अनि अब यस्तो भइसक्यो, हामी चाहिँ अब लाग्ने घरतिर।
बुढी छ क्या।
अन्त फोन गर्नुपर्छ कि?
छेउछाउमै हिँडेन।
आमा, पहिलोचोटि धान रोपेको अनि मेरो खुट्टा भन्नुहुन्छ भने चाहिँ यो चल्दै नै छैन, ठिङरिङको ठिङरिङ कि त बसेको बसेकै गर्नुपर्ने अवस्था भएको छ। अनि बिहान चाहिँ अब कस्तो के हुन्छ, अनि अहिले गएर चाहिँ अब काम त गर्नै पर्ने हुन्छ, काम गर्ने। दुईजना विन्सा र साई चाहिँ गाउँ डुल्नु कहाँ बसेको। अब हिँड्ने बेला पसिना त यस्तो बगेको यस्तो बगेको। पहिलोचोटि धान रोपेकोले खतरा गरी फल्छ चाहिँ होला है धान। के मार्नु? खुट्टा नलागेर यस्तो गाह्रो परिरहेको। गएर जसो तसो काम त गर्छु, आज त केही पनि हुँदैन होला। बिहान चाहिँ उठ्नु सक्छु कि सक्दिनँ भन्ने कुरो। सानो खुट्टा दुख्दैछ। यहाँ चाहिँ खाजा तयार छ, अब खाजा खाने। मही, चाउचाउ, अन्डा यस्तो छ। कस्तो लाग्यो अनि धान रोपाइ?
खुट्टा चल्दैन भरेपछि बाइक कसरी कुदाएर लानु?
अँ।
चाउमिन खानु पर्यो भने।
म त्यत्रो खाँदिनँ। खाऊँ सबैजना। माइजू।
खानु नि। माइजू बस्नु न।
म यत्रो खाँदिनँ। कहाँ गएको गाउँ डुल्नु? दुईजना चाहिँ आउँदैछ अहिले। अलिकति पर जानु अहिले।
बाटो तिमीलाई नजिकै भएन, मम्मीहरू जान आँटिसकेको थाहा छैन।
आइ चाउचाउ खानु।
खोइ भनेपछि
निस्माकोमा खेल्यौ?
यो खाएँ।
निस्मा ऊ त्यहाँ पर बस्छ।
किन खाने?
आयो।
यो खाने, यो खाने।
यो यो त्यो होइन, यो खानु यो।
त यो खान।
ए ल्याएन, म त हिलो छोरी छु नपना।
ओ यहाँ आउनु
यस्तो टाइम भइसक्यो, अब हामी चाहिँ लागेको है नाना भेनाको गाउँ छोडेर। बस्छ यिनीहरूले त गाउँ थर्काउँछ हौ। अनि
केमा बोक्नुहुन्छ नि त्यो?
म अब।
हामी चाहिँ अघि नै होटेल आइसकेर पनि आफ्नो काम ड्युटी भ्याउँदैछौँ। फेरि यहाँ पसिना बगाउन थालिसकेको छौँ। अनि यस्तै छ, छोटो समयमा रमाइलो गरेर आइयो ओऱ्यो होइन। थकान चाहिँ यस्तो भइरहेको छ, हात खुट्टाहरू दुखेर। अनि एउटा मान्छे चाहिँ यहाँ मस्त भुस जस्तो सुतिराखेको छ। काम त गरेको होइन, गरेर गाउँ डुलेर खोलामा पनि दिनभरि खेल्यो हो। अनि यसरी सुतिराखेको आज त होइन फर्स्ट टाइम धान रोपेको गलेर हो। खेतीमा काम गर्नु यस्तो गाह्रो हुँदो रहेछ। थरथर थरथर कामिराखेको छु। अनि मासु भात ड्यामसँगले पकाएर खाने भनेर म चाहिँ मासु भात पकाउन लागेँ। अनि चिकन पकाउनु पऱ्यो, अनि यो चिज पकाउनु पऱ्यो। यो चाहिँ मेरो भाइले ल्याइदिएको क्या, आफ्नै बारीमा फलेको, आकाश भाइले ल्याइदिएको हो। अनि यो चाहिँ म चिकनसँगै पकाउँछु। यहाँ चट्टसँगले चिकन काटिराखेको छ। अनि यो लौका क्या अहिले टिपेर भाइले यहाँ सम्झेर ल्याइदिएछ। यो दुइटै छ त। यो चाहिँ घरमा लगेर खाने। अनि यो चाहिँ अनि यहाँ होटेलमा नि अहिलेको जति पनि मैले अब यहाँ होटेलबाट चिनेको मेरो भाइहरू, मेरो भाइको साथीहरू सबै, अनि जति पनि अब होटलमा कस्टमरहरू आउनुहुन्छ सबैजना मेरो आफन्त त्यस्तै लाग्छ क्या। अनि पैसा नलिने नलिने जस्तो पो लाग्छ त मलाई त, के गर्नु, हाम्रो व्यवसाय हो। अनि सबैजना अनि यहाँ त्यो के अरे होटल जस्तो लाग्दैन क्या घरिघरि त, अनि यहाँ घर जस्तो लाग्छ। अनि फ्यामिली वातावरण फेरि आफै खट्छौँ। अनि हामी अब सबै परिवारकै व्यक्तिहरू मात्रै सबैजना भएको हुनाले चाहिँ अनि अब त्यस्तो लागेको होला। अनि त्यस्तै लाग्छ हौ, सबैजना मेरै भाइ, मेरै दाइ, मेरै देवर, मेरै बहिनी, मेरै दिदी त्यस्तो लाग्छ। अनि चाहिँ हतार नगरिकन म चाहिँ यहाँ अब खाना पकाउनेतिर लागेँ। तरकारी त एकैछिनमा पाक्छ। मलाई घरमा चाहिँ अल्छी लाग्छ क्या, घरको ग्यास चाहिँ सानो बल्छ, अनि अब त्यो भएर अल्छी लाग्छ। अनि घर यहाँ होटलमा चाहिँ जति पनि म पकाउन सक्छु कि यहाँ भट्टी चुल्हा छ नि त, त्यो भोक लाग्यो। यस्तो गरिएछ कि छोरा चाहिँ खोलामा धेरै खेलेर यताउता गाउँ डुलेर, अनि हामी चाहिँ अनि यहाँ खासमा धान रोपेर नै गलेको हौँ। तिन खुट्टी घोप्टेको घोप्टेको र म त यहाँ ठिङ्रिङ्गै उभिएको उभिएकै हुँदा मात्रै अहिलेसम्म चाहिँ अब काम गर्ने ठिकै छ मलाई। फर्स्ट टाइम नि जिन्दगीमा म चाहिँ अङ्कलले चाहिँ पनि पहिला रोपेको थियो कि अनि यस्तो गाह्रो सजिलो पो हुन्छ त, गाह्रो हुँदो रहेछ। यस्तो चाहिँ गाह्रो हुँदो रहेछ खानु मात्रै। अलिक पसिना, यस्तो पसिना त अघि कति बगो बगो। यो चाहिँ अब गर्मीले हो होइन, बल काम पर्दैन, गर्मीले हो। उता चाहिँ गर्मीले अब बल पनि पर्दो रहेछ। रोपिसकेर सकेर यस्तो उभिएको त लरबरिएर झन् त्यहीँ ढलेँ म। नै ढले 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 ढले। मैले दिएँ त अघि, फेरि दिनुहुने तपाईँले? तपाईँले त्यो दिएर दिएर त्यो फ्यालिराख्छ, खाइ नसकेर उब्रेको राम्रो होला। अनि कमिला ट्याप्पै, अनि टोक्ने कमिलाहरू त्यो काँचो मासुमा यस्तो कमिला आउँदो रहेछ।